तपाईँको 14 दिनमा चाहिँ मैले टुक्रा टुक्रा पारेको छ भनेको थिएँ, नभन्दै टुक्रा टुक्रा पारेकै रहेछ।
हो।
हत्या बेबस घरैमा टुक्रा पारेको रहेछ। अहिले पनि सम्झिँदा जिउै जिरिङ्ग हुन्छ। अहिलेसम्म अब कानुनको कुरा गर्ने हो भने अझै अमेरिकामा मुद्दामै छ त्यो मान्छे।
हो।
त्यसपछि सबैले दुई चिउडे भएका आए, फिडब्याक धेरै फोन आयो हजुर मेरो यो पोहोरदेखि नि। अब हामी यस्तो कुरा त म प्रत्यक्ष त बोल्थेँ हेर्नु मान्छेलाई यसरी
तपाईँलाई कतिपय मेरो श्रीमानको दुई चिउडे छ भनेर दिदीबहिनी हेराउन त आउनु भएन।
आउनुहुन्छ, त्यस्तो आउनुभयो दुई चिउडेले। अब त दुई चिउडेले मात्रै गरी खाने हुँदैन नि, दुई चिउडे बहादुरी हुन्छ, शक्तिशाली पनि हुन्छ होइन, हिम्मतवाला पनि हुन्छ, हिम्मतवाली पनि हुन्छ।
अँ। हो।
तर मेन चाहिँ भनेको म्यारेज लाइफ उनीहरू दुईजनाको सम्बन्ध हेराएर गरे राम्रै हुन्छ। अब त्यसमा चाहिँ दुई चिउडे चाहिँ अब मेरो लागि पो मैले पो नराम्रो भए देखेँ त, धर्मकर्म नमान्ने घमण्ड घोसे अनुहार।
हो।
सुन्नु न एउटा मेन कुरो, दुई चिउडे अँधर घोप्टे। अब दुई चिउडे छ उज्यालो अनुहार छ भने भयो त फेरि राम्रै भयो। अँधर घोप्टे अँध्यारो मुख लाउने, घोप्टो मात्रै अनुहार पार्ने होइन, यत्रो निधार भएको घोप्टो, यत्रो डाँडो परेको निधार, त्यो चाहिँ घातकै हो।
ए। अँ।
त्यस्तो छ निधार भने त्यो मान्छे मूर्ख भयो, त्यसले खुकुरीले हत्या गर्छ अथवा हान्छ अथवा छुरा प्रहार गर्छ भनेर सम्झिनु, त्यो पटमूर्ख नै हुन्छ त्यो मान्छे चाहिँ।
भनेपछि केटा र छोरा मान्छे र छोरी मान्छेमा निधार चाक्लो अथवा ठुलो भएको कसलाई राम्रो, कसलाई नराम्रो माताजी?
यो चाहिँ बडो यसो छ हजुर। अब यो ठ्याक्कै यो हातले यसरी नाप्दा मेरो ठ्याक्कै यो हात जति नै रहेछ होइन।
अँ। ए। अँ।
अब त्यो एउटा भयो।
अँ।
अर्को कुरा यसरी नाप्ने हो, यसरी नाप्दा यो निधार यत्रो भएको भए चाहिँ, योभन्दा ठुलो भएको भए चाहिँ ठुलो। अब यति त रहेछ मेरो त होइन, यति त रहेछ होइन, देख्दा अब देखिहाल्नु। तपाईँको केटी मान्छेको सानो निधार राम्रो, अनि त्यहाँबाट केटीमा डाँडो भयो भने त्यो राम्रो होइन। टिका लगाएको डाँडो भनेको टिका लगायो झरिहाल्ने भिरालो।
डाँडो भनेको कस्तो? ए। अँ।
अब मेरो चाहिँ अस्ति दसैँको टिका उहाँले लगाइदिनु भएको कि उहाँ आमाले, म गइनँ, अब यत्रो मान्छे मरे होइन, मलाई नै एकदम चिन्ता भयो, म घर गइनँ, तिहारमा पनि गइनँ।
ए। अँ।
अब मैले मानेर नमानेर मलाई के खुसी न दुखी भयो, त्यो फिल भयो मलाई होइन।
उम्।
अनि उहाँले लगाएको मैले राति 2 बजे धोएको क्या, म लाइभमा पनि आइरहेँ अनि त्यत्तिकै नधुँ होला जस्तो भयो, फेरि होइन चिलाइ चिलाइ जस्तो भयो।
ए।
अब अबिर ओरिजिनल हुँदैन, त्यसपछि मैले घोटी घोटी धुँदा पनि गएन।
उम्।
त्यसपछि अर्को कपडा लाएर अनि साबुन लाएर गरेँ। त्यो चाहिँ दाना चाहिँ थियो कि लाइभमा पनि मान्छे पनि छक्क परे, तपाईँहरूको टिका झरो कि के छ, मेरो त छ भने मैले 11-12 बजेसम्म लाइभमा आउँदाखेरि टिकाको दिन। भन्नुको अर्थ टिका लाउन साथ झरिहाल्यो भने त्यो चाहिँ राम्रो सङ्केत होइन।
उम्।
अब तपाईँको
रातभरि रहन्छ कसैको त,
होइन रहिरहन्छ त्यो एकदम लक्षण हो, गुड लक, त्यो गुण त्यो एकदम राम्रो, त एकदम ज्वाइँ, एकदम राम्रो ज्वाइँ साहब।
सुत्दाखेरि रहन्छ। मेरो श्रीमतीको पनि रहन्छ रातभरि। टिका लगाएर सुत्यो भोलिपल्ट केही हुँदैन।
अब हो त त्यो एकदम लक्षण हो र त राम्रै छ त तपाईँको।
हो। हजुर।
अनि त्यसपछि सुन्नु है, अब अर्को कुरा जाउँ।
अँ। जाउँ।
अब केटीको कुरा भयो, यो चाहिँ केटीको निधार सानो भएको राम्रो भन्ने भयो।
हो। हो।
अब केटा मान्छेको ठुलो निधार भएको राम्रो, एकदम त्यस्ता मान्छे शक्तिशाली हुन्छन्, बहादुरी हुन्छन्, हिम्मतवाला हुन्छन्। जस्तो दुर्गा प्रसाईको पनि ठुलै छ, अहिले दुर्गा प्रसाईको चर्चा छ, सिधा सरल एकदम राम्रो छ क्या सबै।
निधार। हो हो। रवि लामिछाने पनि ठुलो छ नि निधार त, चाक्लो हो र?
छैन छैन सानो छ, के को हुनु ठुलो। अनि हजुर, अनि गगन थापाको ठुलो छ, अब नेताहरूको झलनाथहरूको ठुलो छ, रामचन्द्र पौडेलको पनि ठुलै देख्छु कस्तो मैले त्यति याद गिरिजा हजुर।
रामचन्द्र पौडेलको, गिरिजा प्रसाद कोइरालाको।
अनि सूर्यबहादुर थापाको ठुलो थियो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको हेर्नु कत्रो हो, नरेन्द्र मोदीको स्टाइलको छ दुर्गा प्रसाईको होइन। त्यस्ता मान्छेहरू सामान्य चाहिँ हुँदैनन्, असामान्यै हुन्छन्।
अँ, अँ। उम्। उम्।
धेरै राम्रो हो त्यो केटा मान्छेहरूको चाहिँ बहुतै त्यो चाहिँ राम्रो हो। अब सानो निधार भएको केटा मान्छेले चाहिँ बढी सकस गर्नुपर्छ, सुन्नु है।
उम्।
सानो निधार भएको मान्छे रवि लामिछानेकै कुरा गर्नुभयो, उहाँको सानो निधार छ, उहाँको जस्तो निधार भएको मान्छेले बढी सकस, अब्जसिया, धेरैतिरबाट हात हालो, काहीँ सफल नहुने, एकदम घातक, एकदम नराम्रो।
उम्।
मैले अस्ति मात्रै कसले कुरा गर्दा निधारको कुरा गर्दा रवि लामिछानेको चाहिँ सानो रहेछ भनेर उहाँले भन्नुभयो, हो रहेछ सानो भनेर, थाहा छ त यत्रो छ त, यहाँ यस्तो उठेको सानो छ त, कहाँ ठुलो हुनु, तपाईँको बरु ठुलो छ उनको भन्दा होइन। अनि सानो निधार भएको मान्छे अब्जसिया हो र दुखी हो केटा मान्छे, केटीमा एकदमै राम्रो।
उम्। उम्। हो।
अब केटीको सानो निधार, केटीको ठुलो छ भने त्यो मान्छेको म्यारेज लाइफ पनि राम्रो हुँदैन, त्यो मान्छे छिटै विधवा बन्नुपर्छ।
उम्।
त्यो अग्लो डाँडो टाइपको छ भने, त्यो उच्च निधार छ भने त्यो राम्रो होइन। त्यो केटीको घरबार गयो बिग्रियो कि एक घरबारबाट अर्को घरबार हुन्छ कि भने ऊ म्यारेज लाइफमा सन्तुष्ट र खुसी कहिल्यै बन्दैन, त्यो चाहिँ एकदम हो ग्यारेन्टी।
ए। ए। अनि यो हात खुट्टाको कुरा गरौँ न माताजी, हात खुट्टाका हुन्छ नि, छोरा मान्छे छोरी मान्छेका हात खुट्टा बडा बडा खुट्टा हुनेहरू, पाइला हुनेहरू भाग्यमानी हुन्छन् कोहीले, के हो यो चाहिँ हात खुट्टा?
हजुर हजुर। अब यसो छ, केटी मान्छेको साना खुट्टा, मेरा तपाईँको छोराका जत्रा छन् क्या र, साना खुट्टा भएको राम्रो, को पैताला सानो, सबै यो कुर्कुचो यो सानो भएको टक्क हेर्नुहोस् भन्दैछ त।
हजुरको चप्पल नै आधी भएर तपाईँले ला चप्पल।
यो चप्पल त अर्कैको चप्पल ल्याएको नि त, यो बाहिर निस्किने चप्पल हो कसैको, यो त मेरो चप्पलै होइन नि। अनि जे थियो त्यो लाएर आएँ। अब केटी मान्छे सानो हात, सानो हात केटीको होइन, सानो कम्मर सानो, घाँटी सानो, मेरो त एक हात रहेछ घाँटी। ल हेर्नु यति पो रहेछ मेरो घाँटी, तपाईँ नाप्नु नाप्नु कतिको छ? हुन त आफ्नो हात जति नै होला हुन त, तर मोटो छैन हेर्नु। केटीको, केटाको अग्लो लामो घाँटी, अब लामो घाँटी केटीको पनि हुन्छ, त्यस्ता मान्छे पनि भन्न सकिन्छ, मोटो खालको एकदम ऊ भएको होइन, यो पनि अलिकति ठुलो भएको केटा मान्छेको, अलिकति लामै टाउको पनि ठुलो केटा मान्छेको राम्रो।
लामो घाँटी भयो केटा भाग्यमानी।
भाग्यमानी बहादुरी हुन्छन्, देश विदेश बस्ने हुन्छन्, निकै मैयौँ पो भन्छन् त तिनीहरू त, बुझ्नुभयो।
हो हो
छोटो घाँटी भएका मान्छेले स्ट्रगल धेरै, सङ्घर्ष सबैतिर मिलाउनु पर्ने, पारिवारिक झमेलामा पनि पर्नुपर्ने, त्यस्तो हो, बुझ्नुभयो।
हो बुझेँ।
अब तपाईँको त्यो छोटो घाँटी अनि ठुलो टाउको केटा मान्छेको, त्यो मान्छेले कुकुरले नपाएको दुःख सधैँ। अनि खुट्टा, अब केटीका खुट्टा यी कोही कोही केटी न केटा नि, मेरा पनि देखिहाल्नु भएको छ, यी यसरी फ्याँ गरेर यो फाटो नङ भने केटीको नङ होइन, औँला फाटो खुट्टाको भने त्यो मान्छे त घर गरी खाँदैन, त्यसले ढुङ्गै मात्रै बोक्नुपर्छ, त्यसले नङ्ग्रै मात्रै ख्याउनुपर्छ। जस्तो खुट्टा अब यसरी छन्, यत्तिकै छन् यस्तो भने, यत्तिकै छन् भने यो एकदमै राम्रो। मेरो त पोहोर खुट्टा तपाईँले देखाइदिनु भएछ, रेखा थापा हाँसेर अलिअलि होइन म त मरेँ भन्छन्, किन मऱ्यो हौ नानी, के भयो भन त भने त तिमीले त तिम्रा खुट्टा देखायौ, हेर न खुट्टा पो भनेर गर्दै रहेछौ भनिन्। यी साना खुट्टा भएको चिटिक्क परेका हात खुट्टा भएका लेडिजहरू एकदम राम्रो। अब ठुल्ठुला हात खुट्टा छन् लेडिजका, लामा लामा नङ छन्, यत्रो हात छन् भने ती महिलाहरूले चाहिँ अब दिँदा पनि धेरै त धेरै दिने त भइ नै हाले, गएको गई घरमा राखिँदैन, दिएको देई दिएको देई दिएको देई, घरमा राख्नु पनि पर्यो नि छैन। अनि अलिक तिनीहरू आत्तिने खालका हुन्छन्, तिनीहरू एकदम ओहो त्यहाँ त्यो भएर गइहालौँ जस्तो हुन्छ। जे काम पनि भात पकाउँदा पनि आत्तिएको छ, खाँदा पनि आत्तिएको छ, सब्जी किन्न जाँदा नि आत्तिएको छ, बुढासँग घुम्न जाँदा पनि आत्तिएको छ। ऊ त्यहाँ हेर्नु न यसो एकछिन आएको छ, गएँ गएँ मलाई त हतार भयो। ती मान्छेको आयु पनि हतारमै जान्छ, ती मान्छे आयु अल्प आयु हुन्छ। आत्तिनु र हतार गर्नु हुँदैन, बुझ्नुभयो त्यस्तो।
हो।
अब तपाईँले अघि के सोध्दै हुनुहुन्थ्यो, अब केटा मान्छेको खुट्टामा, केटीको भयो, अब केटा मान्छेको खुट्टा ठुल्ठुला, हात औँला लामा लामा, खुट्टा लामा, उ यस्ता लामा ठुला भर्ल्याक भर्ल्याक एकदम, औँला पनि एकदम एकदमै राम्रो केटा मान्छेको।
अब अर्को प्रश्न त।
यो औँला सटक्क परेको औँला ठुला ठुला क्या औँला नि, तपाईँको हातका औँला रहेछन्। त्यस्ता भएका मान्छेले पैसा कमाउँछ, लोभी हुन्छ। तपाईँ त लोभी नै हो मान्छे, ज्वाइँ छ होइन, ज्वाइँ हुनुहुँदो रहेछ, आजबाट थाहा पाइयो। अनि हेर्नु त अब यो यस्ता नङ ठुल्ठुला भएको केटाहरूको राम्रो, केटीको सानो नङ भएको राम्रो। त्यस्ता मान्छे पापी हुँदैनन्। केटा मान्छे ठुल्ठुला घ्याप्प घ्याप्प परेका नङ हुनु पर्यो, केटाको ठुल्ठुलो कान हुनु पर्यो, ठुल्ठुला कान भएका मान्छे बहादुरी ठुल्ठुलो पक्नु न।
आँखा आँखा।
साना कान भएको मान्छेले मिहिनेत धेरै, सङ्घर्ष, कानमा कोठी भएको मान्छेले धेरै कुरो सुन्नुपर्ने, सुनिराख्नुपर्ने, मरेको पनि उसले सुन्नुपर्ने क्या। कोही कोही बुझ्नुभयो नि, ला हामीलाई त मरेको थाहा थिएन, कहिले महिनौ दिनमा थाहा हुन्छ उसले, मैले त त्यही दिन सुनेको थिएँ भन्छ। त्यसको कानमा कोठी नै छ भने सुन्छ। अब मेरो पनि कानमा कोठी छ, मैले खालि को मरेको अब उसलाई, को झुन्डिन आँटे, को मरे, कसलाई सुसाइड गर्न मन लाग्यो, को नेता बन्दैछ, यी सबै कुरा होइन, को घर किन, सबै कुरा मैले सुन्नु पर्यो। त्यो छ। हेर्नुहोस् है, अब केटी मान्छेको सानै कान भएको राम्रो, केटा मान्छेको ठुल्ठुलो कान, त्यस्ता बहादुरी हुन्छन्, हिम्मत भएका हुन्छन्। कान पनि दुईटा ल्याप्र्याक्क परेका कान भएका मान्छेको त आयु पनि लामो हुन्छ, बुझ्नुभयो?
हो।
त्यो यत्रा यत्रा खसी बोकाका कान हुन्छ नि, त्यस्तै कान पनि कुनै कुनै केटाहरूको कान यत्रा कान पनि देखिएको छु है। अस्ति एउटा मान्छे त्यस्तै कान परेको आयो, फर्किएको, म त छक्कै परेँ हौ, त्यो मान्छेको कानभरि भुत्लै भुत्ला, 3टा 4वटा घर रहेछन्, पैसा, देश विदेश गएको, ए घमण्ड कत्रो, हेर्नुहोस् यहाँ गफ गरेको कस्तो, त्यो मान्छे म छक्क परेँ। जापान बसिया रहेछ थुप्रै, 27 वर्ष जति, फर्केर आएको पैसा त कति। अनि हेर्नुहोस् है त्यस्तो, बुझ्नुभयो? अब आँखाको कुरा तपाईँले अघि गर्नुभयो नि, आँखा साना भएको केटी मान्छेको होइन, तर साना भनेर चिम्रे आँखा राम्रो होइन, फेरि चिम्रे आँखा भएका मान्छे फेरि चिम्रिक चिम्रिक लोभी कुराउटे एक नम्बर अर्काको डाहा गर्ने हुन्छन्, बुझ्नुभयो?
हो। ए अँ अँ
ठुल्ठुला आँखा क्लियर एकदम गोला गोला एकदमै राम्रो, केटा मान्छेको आँखा सम्बन्धी त्यही, अब आँखा पनि कस्ता गोला छन् कि लाम्चा छन् कि, लाम्चा आँखा भएका मान्छेहरू सरकारी जागिर खाने खालका हुन्छन्, उनीहरूको सरकारी।
कुहिरा छन् कि
अब कुइरा आँखा भएका बहादुरी हुन्छन्, हिम्मतवाली हुन्छन्, तिनीहरू जित्नुपर्ने हुन्छन्, जिता प्रवृत्तिको हुन्छ। कुइरा आँखा भएकासँग कुइरेसँग बिहा गरे अझ राम्रो। अब कुइरा आँखा भएका मान्छेमा धेरै बिलिभ गर्दिनँ म चाहिँ, नगर्नु तपाईँहरू पनि। धेरै चाहिँ है, धेरै हकमा चाहिँ अब सबै कुइरा भएका छन् भन्ने हुँदैन, यता कता हुन्छन्, तर तिनीहरूमा विलक्षण क्षमता हुन्छ, तिनीहरूले सरापे पनि लाग्न पनि सक्छ।
अनि माताजी, अब साँझ परेको बेला गर्न हुने काम र गर्न नहुने काम के के गर्ने के नगर्ने भन्नुहोस् त।
यसो छ, साँझ परेको बेला घर छोड्न भएन एउटा, साँझ परेको बेला अब श्रीमान श्रीमतीका सम्बन्ध राख्न भएनन्, साँझ परेको बेला पढ्न भएन, अध्ययन गर्न।
एउटा।
मलाई सरहरू गुरुहरूले भन्नुहुन्थ्यो क्या, किताब पल्टाऊ, पढ्नु हुँदैन भन्दै सिर्कानो हानेको पनि याद छ। साँझ परेको बेला पानी लिन जानु भएन, साँझ परे साँझबत्ती बाल्ने, साँझ परेको बेला सुत्न भएन, साँझ परेको बेला कुनै सामान किन्न जान भएन, साँझ परेको बेला खान भएन, होइन? अब खाने त बिहान बेलुकाको भात न हो, दिउँसो त हामी त दिउँसै पनि बल्ल बल्ल 5 दिनमा एकचोटि हो म त, त्यो यहाँ त 4 चोटि खान्छ होइन? अब त्यस्ता खालका कुरा। साँझ परेको बेला कपाल कोर्न भएन, साँझ परेको बेला नुन काट्न भएन, बुझ्नुभयो?
धेरै छन्।
त्यो एकदम छ हजुर।
कुचो लाउन हुन्छ कि?
साँझ परेको बेला कुचो लाउन भएन, साँझ परेको बेला नुहाउन भएन, साँझ परेको बेला सुत्न भएन, साँझ परेको बेला गालामा हात लाउन भएन, होइन? गालामा हात लाउँछन् क्या। साँझ परेको बेला कपाल बाहिर फाल्नु भएन, कपाल कोर्न भएन, मेकअप गर्नु भएन, ऐना हेर्न भएन। यी कुराहरू तपाईँले मध्यनजर गर्नुहोला। अब त्यसले के गर्छ भन्दा दरिद्रता बिस्तारै लिएर आउँछ, त्यसले नराम्रो घरमा दोष लिएर आउँछ, त्यसले राम्रा राम्रा मान्छेलाई कटाइदिन्छ, नराम्रा मान्छेसँगको भेटघाट गराइदिन्छ, त्यसले एकदम उल्का गराउँछ, बुझ्नुभयो? त्यसले उल्टो पाल्टो सबै गराइदिन्छ। के बुझ्नुभयो दाजु तपाईँले? ए ज्वाइँ बुझ्नुभयो नि?
बुझेँ।
दुईजना हुन्छ दाजु ज्वाइँ जे। साँझ परेको बेला दाउरा काट्नु भएन, साँझ परेको बेला घाँस काट्नु भएन,
दाउरा घाँस काट्न भएन, क्यारे बस्ने त साँझ पर्ला त्यसो भने अब केही नै गर्नु भएन।
साँझमा किन साँझ, अब साँझ पऱ्यो अब होइन, साँझ पऱ्यो बस्ने नि ध्यान गर्नु न, बत्ती बाल्नुहोस्, म त्यही भजन सुन्नुहोस्, बजाउनुहोस्, त्यही त हो।
ल के गर्ने साँझमा? ए भगवानको भजन सुन्नु,
बोल्दै हुनुहुन्छ फोनमा, फोनमा बोल्नुहोस्, छोरीसँग, ज्वाइँसँग, छोरासँग, बुहारीसँग, भयो त।
बोल्न भयो साँझमा मजाले गफ लाउनु भयो।
नराम्रो काम पो गर्न भएन, झुटो बोल्न भएन साँझमा, लक्ष्मीको बास बस्ने आउनुभएको हुन्छ, ढाँट्न भएन होइन, त्यही कुरा त हो नि।
ए अँ साँझ भेट ढाँट्न भएन होइन, ढाँट्न भएन हो।
खान भएन, खाएको खाइ गर्न भएन, खाएको खाइ गर्छन् फेरि कोही कोही त, त्यसो पो छ त हजुर, बुझ्नुभयो? ऐना हेर्नु इम्पोर्टेन्स। साँझमा मुख धुन भएन, साँझ अगाडि नै मुख धोएर बस्नु पर्यो, हात खुट्टा सुकेर मात्रै पूजा गर्नु। अब यता हेर्नुहोस् है, खुट्टा होइन बिहानै अगाडि नुहाउने, किन साँझमा नुहाउनु?
नुहाइधुवाइ गर्न परेन, त्यसो भने साँझमा नुहाउनु भएन भन्नुभयो, पूजा गर्ने बेला।
ऊ त्यहाँ खुट्टाको पानी चुहाउँदै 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 गएर हातका पानी मुखको पानी सबै नाकबाट चुहाउँदै लगेर पूजा गर्नु भएन। साँझमा कपाल जगल्टा फिजाउनु भएन। साँझमा साग केलाउनु, के गर्नु, बनाउनु छ त काम त थुप्रै।